मेयर साहब, गाडीको विषयमा केही थोरै भनिदिनु।
बालेनले पूर्वको पहाडी जिल्लाहरूमा भ्रमण गर्दाखेरि प्रयोग भएको डिफेन्डर विवादमा रासपाको तर्फबाट प्रतिक्रिया आएको छ।
भाडाको गाडी हो त्यो?
एकदमै त्यो व्यापारिक घराना हो भन्ने जानकारी मैले तपाईँबाट पाएको हो, मैले स्पष्ट भन्नुपर्दै गर्दा। अब त्यो तपाईँको चाहिँ व्यवस्थापन कहाँबाट गर्नुहुन्छ त? व्यापार त सबैले गर्ने होला।
भाडाको गाडीलाई अतिरञ्जित गरियो भन्ने प्रतिक्रिया अनि बालेनले पनि देखाए गाडी यहीँनिर छ त भनेर।
मेयर साहब, गाडीको विषयमा केही थोरै भनिदिनु।
काठमाडौँ महानगरका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले प्रयोग गरेको 8 करोडको कालो डिफेन्डर गाडीको विवादले नयाँ मोड लिएको छ। लामो समयको मौनतापछि रासपाका नेता भूपदेव शाहले यस विषयमा सञ्चार माध्यमलाई स्पष्टीकरण दिँदै विपक्षी र आलोचकहरूलाई जवाफ फर्काएका छन्। उनले यो गाडी कुनै व्यापारिक घरानाको उपहार दिएको नभई लजिस्टिक्स व्यवस्थापन टोली मार्फत नितान्त रूपमा भाडामा लिएको दावी गरे। उनले हामीले भाडामा गाडी लिँदा गरिबको घरबाट लिने हो र डिफेन्डर त व्यापारिक घराना वा हुने खाने सँगै हुन्छ भन्दै उनले व्यापारीको गाडी चढ्नुलाई स्वाभाविक प्रक्रिया बताए। त्यससँगै उनले व्यवसायी कमल मालपानी वा कुनै पनि व्यापारिक घरानासँग कुनै खेलमेलो वा कमिसनको लेनदेन नभएको र व्यवस्थापन टोलीले आवश्यकता अनुसार गाडीको बन्दोबस्त गराएको बताए। त्योसँगै बालेनलाई पत्रकारले प्रश्न गर्छन् तर बालेनको तर्फबाट फेरि पनि मौनता आउँछ, तर उनले गाडी भने देखाएका छन्। उनले मुस्कुराउँदै गाडी देखाएर आफ्नो यात्रा अगाडि बढाए। त्योसँगै नेता भूपदेवले बालेन मिडियामा प्रतिक्रिया नभने पनि जनताको घर दैलोमा पुगेर जनताले राखेको प्रश्नको पूर्ण जवाबदेही रहेको प्रस्याए अनि छिटै नै मिडियामा पनि आएर अन्तर्वार्ता दिने भन्ने कुरा पनि उनले जिकिर गरेका छन्। बालेन शाह अब केवल झापा 5 को उम्मेद्वार मात्र नभई रासपाको भावी प्रधानमन्त्री र देशव्यापी प्रचारकका रूपमा प्रस्तुत भएका छन्। बालेनले एकै दिन 6वटा जिल्ला भ्याउने गरी तीव्र गतिमा चुनावी अभियान चलाइरहेका छन्। उनी सुदूरपश्चिमको अछाम धनगढीतिर लाग्ने तयारी रहेको जानकारी समेत रहेको छ। रासपाले भाडाको गाडी भनेर बचाउ गरे पनि 8 करोड पर्ने गाडीको दैनिक भाडा लाखौं हुन सक्छ। के यो खर्च बालेनको चुनावी खर्चको सीमाभित्र पारदर्शी रूपमा देखाइएको छ? यो भने रासपाको लजिस्टिक्स व्यवस्थापन गर्ने टोलीबाट आउने भन्ने कुरा भूपदेवले भनेका छन्। बालेन शाहले आफ्नो मौनतालाई नै हतियार बनाइरहेको देखिन्छ भने रासपाको टोलीलाई यसलाई व्यवस्थापकीय आवश्यकता भनेर बचाउ गरिरहेको छ। बालेन शाह झापा 5मा उम्मेदवारी दिइसकेपछिको क्रममा उनी पूर्वका पहाडी जिल्लाहरू भ्रमणमा निक्लिए। त्यहाँ विभिन्न ठाउँहरू अवलोकन पनि गरे र त्यहाँ रहेका आफ्ना उम्मेद्वारहरूलाई भेटघाट पनि गरे। साथमा आम मानिसहरूसँग पनि उनी मजाले भेटघाट गरिराखेको देखियो। तर त्यसै क्रममा पूर्वी नेपालका घुम्ती सडकहरूमा टल्किने कालो रङको विलासी ल्यान्ड रोभर डिफेन्डरमा उनी आफैले ड्राइभिङ सिटमा बसेर हुइकाइराखेको देखियो। बागमती प्रदेश 01 033 च 43 43 लेखेको उक्त डिफेन्डर धुलो उडाउँदै हुइकिन्छ अनि सर्वसाधारणको अगाडि ठ्याक्क रोकिन्छ अनि बालेन शाह झर्छन्। धेरैको आँखा त्यसले तान्छ। हरेक ड्रेसअपमा कालै पहिरनमा देखिने बालेन शाह गाडी पनि कालै रोजेर हिँडेका छन्, तर यो गाडी भने उनको होइन भन्ने चर्चाले अहिले उचाइ छुइएको छ। अनि चुनावी प्रचार प्रसारमा हिँड्दाखेरि यस्तो विलासी गाडी किन लिए त? फेरि यो गाडी बुलेट प्रुफ पनि होइन। हुनलाई पहाडी ठाउँहरूमा हिँड्नको लागि सहज मानिन्छ डिफेन्डर। अनि यसको खर्च विवरण उनले राख्नुपर्छ कि पर्दैन आफ्नो चुनावी क्याम्पेनको कुरामा चाहिँ? यसरी यति बेला बालेनको चुनावी अभियान भन्दा पनि उनका विभिन्न कन्ट्रोभर्सीहरू, विशेष गरेर यो उनले चढेको गाडी र त्यसमा उनले देखाएको रहस्यमय मौनताको चर्चा चुलिँदो छ। के हो त डिफेन्डर विवाद? त्यसमा हेरौँ। पत्रकारहरूले बारम्बार सोद्धा पनि बालेनले प्रतिक्रिया नदिएको यो गाडीको मूल्य र स्वामित्वबारे अहिले निकै ठुलो चर्चा पनि रहेको छ। बजारमा यसको मूल्य 8 करोड भनिए पनि नेपालका आधिकारिक विक्रेताको अनुसार यसको वास्तविक मूल्य 4 करोड 29 लाख रहेको शिलापत्रमा एउटा लेखमा राखिएको छ। अनि यो गाडी बालेनको निजी भने होइन, यसको स्वामित्व कसको त? त्रिमूर्ति इन्टरप्राइजेस प्रालीको नाममा दर्ता रहेको यो गाडी, जसको लगानीकर्ता मध्ये एकजना हुन् विवादित छविका व्यवसायी कमल किशोर मालपानी। उनी ती व्यवसायी हुन् जसको लगानी करेन्ट चाउचाउदेखि सुर्तीजन्य पदार्थ श्रीराम टोबाकोसम्म रहेको छ। अनि त्यो मात्र होइन, मालपानी 2076 सालमा 10 करोड 73 लाख बिगो दाबीसहित राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल र करछलीको मुद्दा दायर गरेको व्यक्ति हुन्। हो, यहाँनिर करछलीको मुद्दा खेपिरहेका र स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तु उत्पादन गर्ने व्यापारीको महँगो गाडी चढ्नुले उनको राजनीतिक निष्ठामाथि प्रश्न उठेको हो।
अब निर्वाचन आचार संहितामा यो के छ त? सवारी साधन र खर्चबारे कस्तो सीमा तोकेको छ भन्ने कुरामा एउटा निर्वाचन क्षेत्रमा उम्मेद्वारले बढीमा दुईवटा गाडी प्रयोग गर्न पाउने प्रावधान छ। डिफेन्डर जस्तो महँगो गाडीको दैनिक भाडा र इन्धन खर्च चुनाव खर्चमा पारदर्शी रूपमा देखाइएको छ कि छैन भन्ने प्रश्न पनि छ फेरि। तर चुनावी खर्चको यहाँनिर कुरा हुँदै गर्दा बालेन शाह अहिले दुईवटा भूमिकामा छन्। विशेष गरेर झापा 5 का उम्मेद्वार पनि हुन् उनी र रासोपाका स्टार प्रचारक पनि हुन्, वरिष्ठ नेता हुन् अनि प्रधानमन्त्रीका प्रत्याशी रासोपाको तर्फबाट। यो दोहोरो भूमिकाले गर्दा उनले प्रयोग गरेको गाडीको खर्च कता जोडिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि बालेनले झापा 5 मा चुनाव प्रचारका लागि यो गाडी प्रयोग गरेका हुन् भने त्यसको सम्पूर्ण खर्च भाडा, इन्धन र चालक उनको व्यक्तिगत चुनावी खर्चको सीमा जो आयोगले तोकेको हुन्छ भित्र देखिनु पर्ने हुन्छ। अब बालेन अहिले देशभरका उम्मेद्वारलाई जिताउन देश दौडामा रहेका छन्। यदि उनी पार्टीको मुख्य प्रचारक भएको खण्डमा अन्य जिल्ला इलाम, पाँचथर र तेह्रथुम अहिले गएका छन् भने सो गाडीको खर्च पार्टीको केन्द्रीय चुनावी खर्चमा देखाइनु पर्ने हुन्छ। अब यहाँबाट भने बालेनलाई खासै टेन्सन भएन। र यदि व्यापारी कमल किशोर मालपानीले निशुल्क उपलब्ध गराएका हुन् भने पनि त्यसको बजार मूल्य बराबरको भाडा खर्च उल्लेख गरिनुपर्ने हुन्छ। तर लुपहोल के छ भने यदि कुनै नेताले म चुनावी प्रचारमा होइन व्यक्तिगत भ्रमणमा निस्केको हुँ भन्यो भने त्यसलाई खर्चमा जोड्न गाह्रो हुन्छ। हुन त उनले कति ठाउँहरूमा गएर म प्रचारमा आएको होइन भेटघाटको लागि आएको भन्ने कुरा पनि सुनिएको चाहिँ छ। अब यहाँनिर बालेनको यो रणनीति हो कि कमजोरी हो त? पत्रकारको प्रश्नमा बालेनको मौनताका सस्पेन्स क्रिएट गर्ने रणनीतिहरू हुन सक्छन्। बालेन जानेका छन् कि जति धेरै विवाद हुन्छ उति नै उनी लाइमलाइटमा रहन्छन्। उनी आफ्नो साइलेन्ट मुभबाट विपक्षीलाई रणबुल्ल पार्न चाहन्छन् होला। तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नु होला है त।
अब त्यो हामीले नितान्त रूपमा भाडामा लिएको हो। त्यो चाहिँ व्यवस्थापक टोलीसँग मैले थप जानकारी लिनुपर्छ।
भाडाको गाडी हो त्यो?
एकदमै त्यो व्यापारिक घराना हो भन्ने जानकारी मैले तपाईँबाट पाएको, मैले स्पष्ट भन्नुपर्दै गर्दा। अब त्यो तपाईँको चाहिँ व्यवस्थापन कहाँबाट गर्नुहुन्छ त? व्यापार त सबैले गर्ने होला होइन? अब हामीले चाहिँ भाडामा कहाँबाट लिने हो त? गरिबको घरबाट लिने हो र? होइन होला। खै मात्र पूर्वका 9वटा भन्दा धेरै जिल्ला घुमेर आउनुभएको छ। उहाँले चाहिँ कसलाई फेस गरिरहनु भएको छ भनेर म तपाईँलाई सोध्न चाहन्छु।
तर मिडिया फेस गर्नु भएन भन्ने आरोप छ कि।
उहाँले गरिरहनु भएको छ, उहाँले जनताप्रति जवाफदेही हुने हो, त्यो गरिरहनु भएको छ। उहाँ हरेक चाहिँ बजारमा पुगेर चाहिँ जनतासँग अन्तर्क्रिया गरिरहनु भएको छ। अब त्यो तपाईँहरूलाई अब मैले थप स्पष्ट पार्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रत्यक्ष रूपमा हामी अन्तर्वार्तामा देख्न सक्छौँ उहाँलाई।
एकदमै हामी देख्न सक्छौँ। अब त्यसको लागि चाहिँ मैले एकचोटि चाहिँ अहिले हाम्रो जुन झापा 5 को चाहिँ प्रचार प्रसारको टिमसँग समन्वयन गर्नुपर्छ। म आफै पनि अछाममा केन्द्रित छु अहिले।
भूपदेवजी, जस्तो अहिले बालेन शाहलाई चाहिँ मालपानी, कमल मालपानीसँग अलिकति जोडिएर गाडीको सन्दर्भमा उहाँसँग जे टिका टिप्पणी गरिएको छ, बालेन शाहले कसको गाडी चढ्नुभयो, केही खेलेमेले पो भयो कि कमिसनको कुरा भयो कि भावी दिनमा कुनै व्यावसायिक साझेदारीको कुरा गर्नुभयो कि भन्ने आरोप लगाइएको छ। त्यो गाडीको सन्दर्भमा अलिकति क्लियर गरिदिनु न।
अब यसमा यस्तो छ, अब गाडी व्यवस्थापन मात्र होइन, लजिस्टिक्स व्यवस्थापनको चाहिँ टोली हुन्छ। त्यो टोलीले चाहिँ स्वाभाविक रूपमा विभिन्न ठाउँमा जाँदै गर्दाखेरि गाडीहरू चाहिँ भाडामा लिनुपर्ने हुन्छ। सोही अन्तर्गत त्यो भएको हो। अब भोलि हामी चाहिँ सुदूरपश्चिमतिर जाँदैछौँ।
कुनै व्यापारीको होइन, त्यसो भए भाडामा लिएको हो।
अब त्यो हामीले नितान्त रूपमा भाडामा लिएको हो। त्यो चाहिँ व्यवस्थापक टोलीसँग मैले थप जानकारी लिनुपर्छ।
भाडाको गाडी हो त्यो?
एकदमै
कुनै त्यस्तो नेगोसिएसन व्यापारिक घरानाहरूसँग पहिला हुने भन्ने जे हुन्थ्यो, पुरानो दलहरूलाई जसरी आरोप तपाईँहरूले लगाइरहनुहुन्थ्यो,
एकदम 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 त्यसको सम्भावना छैन, त्यसको सम्भावना छैन। त्यसमा थप जानकारी भयो भने म यहाँहरू समक्ष चाहिँ फेस गर्न म तयार छु।
तर भाडामै चाहिँ त्यत्रो 8 करोडकै गाडी लिनुपर्ने अवस्था चाहिँ कसरी आयो?
त्यो त अब मैले हाम्रो व्यवस्थापन गर्ने टोलीसँग सोध्नुपर्छ।
उहाँलाई 8 लाखको गाडी चढ्नुपर्ने आवश्यकता के थियो त्यस्तो?
8 करोड।
8 करोडको गाडी चढ्नुपर्ने आवश्यकता के थियो त्यस्तो?
त्यो तपाईँको चाहिँ उहाँको आवश्यकता होइन। यो चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सबैतिर गइसकेपछि व्यवस्थापन गर्छौँ। अब भोलि चाहिँ नेपालगञ्ज धनगढीमा हिँड्दै गर्दै गर्दाखेरि पनि उहाँको चाहिँ सबै कुरालाई चाहिँ मध्यनजर गर्दै स्थलगत सबै कुरा हेर्दै चाहिँ व्यवस्थापन हामी गर्छौँ।
तर व्यापारिक घरानाहरूसँगको गाडी लिँदाखेरि अलिकति शङ्कास्पद पो भयो नि त।
त्यसमा चाहिँ यो
भावी प्रधानमन्त्री भन्नुभएको छ तपाईँहरू, हिजो जसरी नेताहरू व्यापारी बिचौलियाहरूसँग जसरी फन्दामा पर्ने सम्भावना हुन्छ भनेर टिका टिप्पणी हुन्थ्यो, आलोचना हुन्थ्यो, तपाईँहरूले पनि सबभन्दा बढी गर्नुहुन्थ्यो। आज तपाईँहरूमाथि त्यो प्रश्न उठिरहेको छ, जायजै प्रश्न पनि होला। यसको खण्डन चाहिँ कसरी गर्नुहुन्छ? बालेनजीले भन्नुहुन्छ यो?
यसको खण्डनको विषय नै छैन। अब तपाईँको चाहिँ त्यो व्यापारिक घराना हो भन्ने जानकारी मैले तपाईँबाट पाएको, मैले स्पष्ट भन्नुपर्दै गर्दा। अब त्यो तपाईँको चाहिँ व्यवस्थापन कहाँबाट गर्नुहुन्छ त? व्यापार त सबैले गर्ने होला होइन। अब हामीले त भाडामा कहाँबाट लिने हो त? गरिबको घरबाट लिने हो र? होइन होला। त्यही भएर अब यसमा चाहिँ थप जानकारी आए पछाडि म तपाईँहरूलाई जानकारी गरौँ। मैले पनि सोध्नुपर्ने हुन्छ। म हिजो राति मात्र आइपुगेको हो असमबाट, अनि फेरि भोलि बिहान जाँदैछु। अब यसमा मैले
चुनाव हार्ने जित्ने निश्चित हुँदैन, तर तपाईँले बालेन शाहले जित्नुहुन्छ भन्दै हुनुहुन्छ। यदि बालेन शाहले केपी ओलीसँग हार्नु पर्यो भने के स्थिति हुन्छ, के गर्नुहुन्छ, उहाँको बाटो के हुन्छ त्यसपछि?
उहाँ अब जनताको सेवाको लागि हिँडिरहनु भएको छ। अब हामीले कल्पना गरेका छैनौँ। अब तपाईँको चाहिँ उहाँ आफ्नो हिसाबले चाहिँ सेवामा समर्पित भइरहनुहुन्छ।
चुनावी परिणाम त कल्पनाभन्दा बाहिरको कुरा हुन्छ, तपाईँलाई थाहा छ मलाई भन्दा नि।
अब त्यो
कल्पनाभन्दा बाहिरको कुरा गरौँ न एकछिन, हार्नु भयो भने के गर्नुहुन्छ बालेन शाहले?
उहाँ जहिले पनि जनताको सेवामा समर्पित भएर काम गरिरहनुहुन्छ।